तपाईँलाई एकदमै ठुलो चुनौती पनि अहिले आइपर भनौँ न, तपाईँले यति धेरै मैले ठुलो पद पाउँछु भनेर अपेक्षा राख्नु भएको थियो?
होइन, त्यस्तो अपेक्षा थिएन, तर काम गर्दै जाँदाखेरि अब नगर प्रमुखले नै सबै कुरो निर्णय गरेर गर्नुभएको कामले गर्दाखेरि हामीले योभन्दा पहिला यो नगरमा को नगर अध्यक्ष हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा थिएन।
थाहा थिएन है।
र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि सडनली नाम भन्दाखेरि ए केही आयो कि के हो भारी भन्ने कुरो, यो अहिले पद पाइरहनु भनेको चाहिँ हामी जिम्मेवारी पाउनु हो। त्यस कारणले गर्दा यसमा ठुलो मैले चाहिँ खुसियाली मान्ने कुरो केही छैन। ममा जिम्मेवारी थपेको छ, यो जिम्मेवारीलाई निभाउनको लागि म सदा तयार रहनेछु। यहाँहरूमा यो जानकारी गराउन चाहन्छु।
अलिकति कतिले त पद हुन्छ नि माग्ने काम पनि भयो भन्ने कुरा पनि आएको छ यो बजारमा, कतिको हल्ला हो?
यस होइन, अब अहिले सामाजिक सञ्जाल हो, तपाईँले कुरा गरिहाल्नुभयो। सामाजिक सञ्जाल हुँदा मागिन्छ, गीत गाइन्छन्। मेरो भनाइ के भने तपाईँले त्यति बेलै चित्त बुझाएको थिएन भने जति बेला चाहिँ मेयर साम्पाङले अनुमोदन गर्दाखेरि
राम्रै हुन्छ। अब जाडो लाग्नु थाल्यो।
तपाईँको जुन इच्छा थिएछ हात खडा गर्ने हो नि त, त्यति बेला किन गर्नु भएन भन्ने हो। म पनि छु भने त्यति बेला भोटिङ सिस्टम हुन्थ्यो, एबिसी सिस्टम थियो, त्यो प्रक्रियामा जान्थ्यो। त्यति बेला चाहिँ चुपचाप बस्ने अनि आफ्नो यो पनि हेर्न पऱ्यो कि। मैले चाहिँ के भन्छु भने म के अरे मेरो लेभल के हो त्यो पनि हेर्न पर्छ होला, मैले त्यस्तो लाग्छ। अब काम गरिरहँदाखेरि फेरि तेरो चाहिँ लेभल के हो, न के अरे उमा पाइहालिस्, के अरे चाहिँ नगर अध्यक्ष पाइहालिस् भनेर भन्ने होला।
नगर अध्यक्ष
त्यो त समयले तपाईँहरूलाई अब बिस्तारै देख्ने हेर्दै जानुपर्छ, हेर्दै जानुहुनेछ। हाम्रो अवधि कति रहन्छ, हामी कति तपाईँहरूसँगै बसिन्छ, हेर्दै जानुपर्छ। तपाईँले त्यो त देखिहाल्नुहुन्छ। तर पहिला पहिला भुकेर चाहिँ कुरा गरेर म अनर्थ नलग्यो, भुक्नेको एउटा शब्द बस्यो, सरी, पहिला पहिला बोल्ने चाहिँ होइन।
तपाईँ काम तपाईँहरूको जस यो पार्टी गठन हुनुभन्दा पहिले केही अभियन्ता साथीहरू पनि पद मागेर तपाईँहरूको पार्टीमा आएको भन्ने कुरा पनि मैले सुने, कतिको सत्य हो?
होइन, अब साथीहरू आउनु भएको थियो पहिला, हामीसँगै समकालीन सङ्घर्ष गर्ने साथीहरू आएको थिए। उहाँलाई चाहिँ अब नगर प्रमुखले के भन्नुभयो त्यो चाहिँ मैले सुनिनँ होइन, तर आउनु भएको थियो, उहाँ पनि अब जानुभयो।
हजुर,
समग्रमा म चाहिँ के भन्न चाहन्छु भने हाम्रो पुरानो साथीहरू सबैजना आउनुपर्छ, जोडिनुपर्छ।
जोडिनुपर्छ।
अब हामीले चाहिँ नि एउटा फुल रोपेका छौँ, यो फुललाई गोडौँ, जगाउँ, फुलाउँ अनि सबैले माला लगाएर चाहिँ यसलाई चाहिँ शोभा बढाउँ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा सबैजना मेरो हाम्रो पुरानो साथीहरू पनि आउनुपर्छ। त्यस्तै हो, काम गर्दै गर्दाखेरि कसैको बानी कसैलाई मन पर्दैन, कोहीको बानी कोहीलाई मन पर्दैन।
हजुर
त्यस कारणले गर्दाखेरि हामी त एउटै परिवारमा भएको दिदीभाइ पनि मिल्दैनन्, के अरे दाजुभाइ पनि मिल्दैनन्।
हजुर,
हामी त चाहिँ फरक फरक बाबुआमाबाट हुर्किएको जन्मेको कारणले गर्दाखेरि हाम्रो स्वभावै फरक हुन्छ। त्यसमा ठुलो ऊ पनि लिनु हुँदैन र हामी सबै एक भएरै जानुपर्छ।
तपाईँ काम त एकदम राम्रो गर्नुहुन्छ, त्यसमा दुई मत छैन, तर वास्तवमा भन्नुपर्दा पुरानो पार्टीहरूमा होइन नेपोटिजम, नातावाद, कृपावाद थियो।
म बोल्ने चाहिँ गर्दैन
आफ्नो गर्लफ्रेन्डहरूलाई केन्द्रीय सदस्य बनाउने, आफ्नो नातेदारहरूलाई केन्द्रीय सदस्य बनाउने, आफ्ना नजिकको आसेपासेहरूलाई केन्द्रीय सदस्य बनाउने, तपाईँहरूको पार्टीमा त्यो प्रविधि कतिको ह्याप्पी भएको छ?
होइन, त्यो त्यस्तो हुँदैन भन्छु म मेरो आफ्नो अभिव्यक्ति है। तर तपाईँले के भएको छ, कस्तो भएको छ भन्दा तपाईँ सामाजिक सञ्जाल, तपाईँ चाहिँ के अरे हाम्रो चाहिँ चौथो अङ्ग, देशकै चौथो अङ्ग, अनि तपाईँहरूले र पब्लिक एनालाइसिस गरिरहेको छ, त्यसमा मेरो बढी टिप्पणी छैन, त्यो बारेमा मेरो बढी टिप्पणी छैन। कसरी गर्नुहुन्छ त्यो अब हाम्रो पार्टी अध्यक्षले गर्ने हो। त्यो हामी फरक चाहिँ पहिलाको दलहरूभन्दा हामी फरक चाहिँ फरक छौँ, हामी फरकमा छौँ
फरक चाहिँ फरकै हुनुहुन्छ, किनभने तपाईँहरूको टिमभित्र श्रमदाता बाहेक अरू खासै परेन पनि होइन अहिले यो नगर गठनमा पनि हेर्ने हो भने।
होइन। यस्तो छ, उहाँ हामीले आह्वान गरेका छौँ, आह्वान गरेर चाहिँ हामी नगर पनि हाम्रो 133मै सीमित होइन, हामीले अझै थप्दै जान्छौँ, अझै थप्दै जान्छौँ।
हजुर हजुर हजुर
र मैले के भन्न चाहन्छु, के गर्न चाहन्छु भने त्यति बेला त्यो दिनको त्यो माहौलमा हामीले यो के अरे तपाईँले समावेशीको कुरामा अघि सोधिहाल्नुभयो, समावेशी हामीले कसरी गर्न सकिएन भने त्यो दिनको भिडमा हामीले चिनेको अनुहार त्यही श्रमदाता हो, त्योभन्दा फाल्टो चिनेको साथीहरूलाई कसरी चाहिँ हामीले आउनुहोस् भने आउनुहोस्, हात खडा गर्नुहोस्, नगरमा को को बस्नुहुन्छ भनेर भनेकै हो।
हजुर हजुर तपाईँहरूको पार्टीको हुन्छ नि त्यो एजेन्डा के छ? राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ न, रवि लामिछानेको पार्टीमा चाहिँ यस्तो एजेन्डा छ कि साङ्घीय सांसद बन्नुको लागि थोरैमा पनि मास्टर डिग्री हुनुपर्छ भन्नुभएको छ।
हाम्रो पनि एजेन्डा छ, कस्तो कुरा यता त्यो सही कुरा छ, राम्रो कुरालाई हामी समर्थन गर्छौँ। हाम्रोमा पनि छ, हाम्रोमा विविध हाम्रो नीति नियम बन्दैछ। त्यो नीति नियम कम्प्लिट भएपछि तपाईँलाई म सार्वजनिक गर्नेछु। र हाम्रो पहिला चाहिँ कार्यकारी प्रमुख चाहिँ जनताबाट चुनिएको आएको हुनुपर्छ भन्ने मेरो हाम्रो पहिलो एजेन्डा हो।
तपाईँहरूको पार्टीमा पनि त कोही श्रमदाताहरू एकदमै क्यापेबल थियो होला, ब्याचलर गर्दै थियो होला, मास्टर गर्दै थियो होला राजनीति शास्त्रबाटै। उहाँहरू सङ्गठन भएपछि किन तपाईँहरूको कार्यक्रममा हिँड्नुहुन्न? केही रुष्टा भए होला नि त।
यस्तो छ,
भए उहाँहरूभन्दा क्यापेबल नभएको व्यक्तिलाई केन्द्रमा लानुभयो तपाईँहरूले।
होइन त्यो त भन्न सक्नु पर्यो नि त, उहाँले भन्न सक्नु पर्यो। मेरो कुरो के भने नि, उहाँले भन्न सक्नु पर्यो चाहिँ उहाँ मेरो हर्क साम्पाङ देखेपछि चाहिँ त्यो ओइलिएको साग जस्तो, घामले पोलेको साग जस्तो हुने, अनि बाहिर चाहिँ यति एबिसी गर्दै हिँड्ने, त्यो चाहिँ भएन। तपाईँलाई चित्त बुझेन भने डाइरेक्ट भन्ने मेयरज्यूलाई मैले भन्दैछु, यदि मैले आज पदको लोभ गर्ने भने मलाई नगर अध्यक्ष नबनाएको भए म स्टार्टर लेखेर बस्दिनँ थिएँ। मैले डाइरेक्ट कुरा गर्थेँ, डाइरेक्ट कुरा गरेर यस ओके काम गर्ने हो, नो ब्याक भएर बस्ने। किन चाहिँ के अरे उ देखाइराख्नु, ड्रामा देखाउने होइन।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीको नगर अध्यक्षज्यू हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
यो नगर सभा पनि तपाईँहरूले गरिसक्नुभयो, तर तपाईँलाई एकदमै ठुलो चुनौती पनि अहिले आइपर भनौँ न, तपाईँले यति धेरै मैले ठुलो पद पाउँछु भनेर अपेक्षा राख्नु भएको थियो?
हजुर, होइन त्यस्तो अपेक्षा थिएन, तर काम गर्दै जाँदाखेरि अब नगर प्रमुखले नै सबै कुरो निर्णय गरेर गर्नुभएको कामले गर्दाखेरि हामीले योभन्दा पहिला यो नगरमा को नगर अध्यक्ष हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा थिएन।
थाहा थिएन है।
र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि सडनली नाम भन्दाखेरि ए केही आयो कि के हो भारी भन्ने कुरो, यो अहिले पद पाइरहनु भनेको चाहिँ हामी जिम्मेवारी पाउनु हो। त्यस कारणले गर्दा यसमा ठुलो मैले चाहिँ खुसियाली मान्ने कुरो केही छैन। ममा जिम्मेवारी थपेको छ, यो जिम्मेवारीलाई निभाउनको लागि म सदा तयार रहनेछु। यहाँहरूमा यो जानकारी गराउन चाहन्छु।
कोकाटुको म्यानेजर पनि तपाईँलाई मेयर साहब बाङज्यूले बनाउनु भएको थियो होइन?
हजुर, हो।
यो वास्तवमा भन्नुपर्दा तपाईँहरूलाई म सुरुमै प्रश्न गर्न चाहन्छु, यो राई लिम्बूको पार्टी भनेर चाहिँ प्राय होइन भ्रामक छरिएको छ सामाजिक सञ्जालभरि। यस विषयलाई कसरी तपाईँले खण्डन गर्न चाहनुहुन्छ? अहिले तपाईँहरूको पार्टीमा नगर सभामा जति पनि अब नगर गठन भयो नि, त्यसमा प्राय तपाईँहरूको श्रमदाता बाहेक बाहिरको नेता लिडरहरू हामीले पदाधिकारीहरू कसैलाई पनि राखेको देखेनौँ क्या?
म तपाईँलाई के भन्न चाहन्छु भने यो नगरसभाले गरिरहँदाखेरि हामीले समावेशीको कुराहरू गरेका छौँ, त्यो हुन्छ, यो पक्कै हुन्छ। तपाईँहरूले यो हाम्रो अहिले 133 जनाको जुन एउटा नगरसभा समिति छ, तर हामीले यो त्यति गठन भएको छ, तर हामीले यसलाई अझै विरोध गर्छौँ।
हजुर, गठन भयो।
हामीले समावेशीका कुराहरू हामीले मिलाएरै लान्छौँ। हामी सबै यो धरानमा बस्ने केही जात, केही धर्म, केही जने राजनीतिक दलका मात्रै होइन, समग्र नेपालीको हो। त्यस कारणले गर्दा हामी सबैले समेटेर लान तयार छौँ।
दिनेश सर, वास्तवमा भन्नुपर्दा तपाईँ हिजो होइन श्रमदाता भएर हिँडिराख्दाखेरि यसरी पदको लागि लिप्त हुनुहुन्न थियो। तपाईँले राजनीतिक पनि खासै गर्नुभयो जस्तो लाग्दैन मलाई, कि त्यो मैले नदेखेर हो कि, तर एकैचोटि यत्रो ठुलो जिम्मेवारी आइपऱ्यो नि तपाईँमाथि होइन? त्यो तपाईँलाई मेयर सामाज्यूले कामकै विश्वास गरेर हो कि कसरी पाउनुभयो जस्तो अनुभूति भइरहेछ तपाईँलाई?
हजुर, अब यसबारेमा मनन अनुभूति भन्दा पनि म के भन्न चाहन्छु भने यसको जवाब सबै कुरो चाहिँ नि जसले मलाई यो चाहिँ नि जिम्मेवारी दिनु उहाँलाई नै थाहा होला, उहाँलाई थाहा हुनुपर्छ किन दिनुभयो, कसरी उहाँलाई मैले अब आफ्नो बढी चढाउ आफ्नो अभिव्यक्ति चाहिँ मैले दिइरहनु मलाई राम्रो लागेन र उहाँले पनि दिनुहुन्छ। मलाई कसरी के हेरेर बनाउनु, केही न केही त हेर्नुभयो होला, अरूभन्दा केही न केही फरक मेरो होला, त्यही कुराले गर्दाखेरि मलाई दिनुभयो। अरू बाँकी धेरै चाहिँ आफ्नो कुरा मैले यहाँहरूलाई दोहोर्न चाहिनँ।
सामाजिक सञ्जालमा अहिले विवाद पनि आइरहेको छ। अब हामीले अब मिडियाकर्मीहरूले नामै भन्दा त अलिकति हामीलाई पनि फेरि विरोधी भनेर तपाईँहरूको टिमले भनिहाल्छ।
हजुर,
अब तपाईँहरूको टिम अहिले यस्तो छ, हामीले सिधै कुरा भन्नुपर्दा तपाईँहरूको कामलाई हामीले जस्तोको तस्तै राम्रो भनेर तारिफ गरिदिउँ भने वाह यो पत्रकार चाहिँ राम्रै छ भन्छ। अलिकति हामीले प्रश्न गऱ्यौँ भने झोले पत्रकार हामीलाई ट्याग लगाइदिइहाल्नुहुन्छ। सामाजिक सञ्जाल अलिकति धरानमा अहिले फोहोर छ, हामीलाई गाली ताली आए पनि हामी स्वीकार्छौँ, किनभने हामी पनि धरानबाट चाहिँ भ्रष्टाचारलाई चाहिँ उखेलेरै फाल्नुको लागि नै यो पत्रकारिता फिल्डमा आएको हो। त्यही भएर साल्पा सिल्चुङ मिडियालाई ताली गाली कुनै फरक पर्दैन। दुई क्लास पासहरू चाहिँ नगर अध्यक्ष भयो भनेर स्ट्याटसहरू पनि देख्यो क्या कता कता।
होइन, त्यो स्वाभाविक रूपमा उहाँले देख्नुभयो होला, त्यो उहाँको आफ्नो आफ्नो जति नलेज छ त्यति देख्नुभयो।
हजुर,
तर उहाँलाई मैले 2 क्लास पढेको कि म कति पढेको त्यो मसँग आएर मसँग सर्टिफिकेट छ त्यो हेर्ने हो र उहाँले सोध्ने हो। तर उहाँले 2 क्लास भनेर उहाँ 2 क्लास नै पढेको हो, उहाँको दिमाग त्यति नै क्षमता भयो। त्यसमा ठुलो कुरो मैले गुणगान गाउनु, उहाँको विरोध गर्नु, उहाँलाई गाली गुलोज गर्नु छैन। उहाँमा भएकै दिमाग 2 क्लासको हो। उहाँ त्योभन्दा नभए उहाँसँग ठुलो दिमाग भने उहाँले ठुलो कुरो सोच्नुहुन्थ्यो, किन जिम्मेवारी आइपऱ्यो त नगरको भन्ने कुरा उहाँले सोच्नुहुन्थ्यो, धेरै सोच्नु। तर ती 2 क्लास पढेका साथीहरूले सोच्ने नै त्यति हो र आफू जस्तो त्यस्तै देख्ने हो,
आफू जस्तो अरूलाई पनि त्यस्तै देख्ने हो।
त्यस्तै देख्ने हो।
तपाईँ इमान्दारी हुनुहुन्छ, त्यसमा दुई मत छैन। अब इन्डियन लाउरे हो होइन, अब तपाईँले आफ्नो लागि जिन्दगीभरि कमाउने प्रोपर्टी कमाइसक्नु भएको छ, त हामीलाई पनि थाहा छँदैछ। तर यो राजनीतिमा आउँदाखेरि यस्तो अफवाहहरू आउँदाखेरि तपाईँलाई कतिको चुनौतीपूर्ण रूपले हेर्नु भएको छ? अब किनभने तपाईँले त एकदमै ठुलो जिम्मेवारी पद पाउनुभयो नि त। श्रम संस्कृति पार्टीको धरानमा पद हिसाबले हेर्ने हो भने तपाईँभन्दा ठुलो माथि कोही छ त नगरमा?
नगरमा छैन। र मैले यो चुनौतीलाई म एक्लैले यसलाई सहज बनाउन सकिँदैन, तर मेरो टिम छ। हामी टिमले जनताको बिचमा गएर जनताको सँग हामी एकसाथ भएर जनतासँग हातमा हात गरेर अघि बढ्ने यहाँहरूलाई प्रतिबद्धता गर्दछौँ। किनकि योभन्दा पहिला विगतका दिनहरू हामी सबै दलका साथीहरूले जनतालाई एउटा चाहिँ आशा भोट ब्याङ्क बनाएर राखेका थिए। त्यस्तो चाहिँ हामीले बनाउँदैनौँ। हाम्रो श्रमदाताहरूलाई हामीले भएको कुरा हुने कुरामा हाम्रो श्रमदाताहरूलाई सल्लाह सुझाव र चाहिँ भरोसा दिलाउँछौँ। दलहरू जस्तो हाम्रो फरक छ, धेरै कुराहरू फरक छ। त्यस कारणले पनि हामी अहिले चाहिँ नगरको जिम्मेवारी आउँदाखेरि अरू दलभन्दा हाम्रो दल फरक हो, त्यस कारण हामी फरक ढङ्गले हामी चलाउँछौँ।
वास्तवमा भन्नु मिल्छ भने तपाईँको एजुकेसन कति हो भन्नु मिल्छ मिडियामा? तपाईँको व्यक्तिगत कुरा हो, हामीले सोध्ने अधिकार चाहिँ हामीलाई नेपाल सरकारले दिएको छ।
मैले किन भनिराख्नु र?
तपाईँहरूकै टिममा केन्द्रीय सदस्य केही साथीहरू हुनुहुन्छ,
हजुर,
राजनीति तथा भनौँ न पोलिटिक्सबाट चाहिँ डबल डिग्री भनेर दम्बको साथ स्ट्याटस पनि लेख्दै गर्नुहुन्छ, फेरि मेटाउँदै गर्नुहुन्छ।
होइन,
राजनीति शास्त्रबाट डबल डिग्री, फेरि उहाँहरूले स्ट्याटस एक दिन लेख्नुहुन्छ, एकछिनमा मेटाउनुहुन्छ। यस्तो प्रविधिले पार्टी कतातिर लाला?
तपाईँलाई मैले एउटा कुरा आज स्पष्ट भन्न चाहेँ। म कस्तो मान्छे, मेरो कति एजुकेसन, मेरो प्रपर्टी कति, मैले के केमा डिग्री गरेँ, के के डबल डिग्री गरेँ, मैले भन्ने होइन। मैले गरेको कुरा पब्लिकले भन्छ र त्यो विषयवस्तुले भन्छ। मैले डबल डिग्री गरेको होइन, मुखमा कागजमा लेखेर गरेर अहिले म ट्रिपल डिग्री गरेको अभिव्यक्ति दिन्छु, तर प्रमाण खोइ। त्यस कारणले गर्दाखेरि पार लाग्ने कुरामा हामी बोल्ने हो, पार नलाग्ने कुरामा हतुवाको भरमा बोलेर त्यो भोलि प्रमाण हुन सकेन भने त्योभन्दा ठुलो लज्जात्मक अरू कुरो केही हुन सक्दैन। कोही साथीहरू अहिले तपाईँलाई मैले केही यही भन्न चाहन्छु, कोही साथीहरू यी हाम्रा साथीहरू सबै मेरो हर्क साम्पाङले रोपेका बिउहरू हो।
हजुर,
हर्क साम्पाङले बिउ रोपिरहँदाखेरि यी पलाए जने जमरा जस्ता पलाएका बिउहरू अहिले दुई कुरा अगाडि निस्केर बोल्छन्, दुई शब्द अगाडि लिएर भन्छन्, म यस्तो, म फलाना, म ढिस्काना। यदि यो हर्क साम्पाङ नभएको भए यी चाहिँ बिरुवाहरू कहीँ हुँदैन थिए, यी बिरुवाहरूको हालत के हुन्थ्यो भन्ने कुरा हामीलाई थाहा छ। र जसले डबल डिग्री गरे भन्यो, म यस्तो के के पास गरेको मेरो ऊ भनेर भनौँ, ती मान्छेहरूले आज चाहिँ नि सानो सानो कुराहरूमा तपाईँले स्ट्याटसको कुराहरू पनि भन्नुभयो, त्यो लेख्ने मान्छेले उसलाई लाज लागेको छैन, पढ्ने मान्छेलाई लाज लागेको छैन।
लाज लागेर त स्टार्ट हट्यो त।
त्यस कारणले गर्दाखेरि म त्यस्तो किसिमको अभिव्यक्ति दिन म चाहदिनँ। म जो ग्राउन्डमा फिल्डमा जो छ त्यही कुरा भन्ने। मैले गरेको कामलाई तपाईँहरू जस्तो के अरे नेपालको हाम्रो चौथो अङ्ग भए उहाँहरूले पब्लिकले जो इन्स्योर गरिरहेको हुन्छ, उहाँहरूले हेरिरहेको हुन्छ, निर्णय गरिरहेको हुन्छ।
वास्तवमा भन्नुपर्दा तपाईँ हिजो मेयर हर्क साम्पाङज्यू चुनाव जित्नुभन्दा पहिले अभियन्ता भएदेखि निस्वार्थ साथ दिएर हिँड्नु भएको छ, सायद त्यही हिसाबले होला तपाईँलाई अहिले नगर अध्यक्षको पद पनि मेयर साम्पाङज्यूले दिनुभयो। वास्तवमा भन्नुपर्दा अहिले सामाजिक सञ्जाल लगायत टिकटक हुँदै एउटा शब्द एकदमै भाइरल भएको छ, मेयर साम्पाङज्यूको दाहिने हात भन्ने दत्त लिम्बू कता गायब भयो भन्ने छ। उहाँलाई चाहिँ पद प्रतिष्ठामा किन राख्नु चाहनु भएन तपाईँहरूको टिमभित्र, किन पढ्नु सफल हुनु भएन?
म त्यो बारेमा ज्यादा खण्डन गर्न चाहदिनँ। जो आधिकारिक यो जो पद विभाजन गरेको पद हामीले जो अहिले जो चाहिँ नगरमा जो पनि बस्नु भएको छ सदस्य बाहेक मेजर फायर हामी न कसैलाई थाहा थियो कसैलाई थाहा थिएन।
हजुर,
त्यस कारणले गर्दा दत्तकुमार दाजु हाम्रो आदरणीय दाई उहाँ किन पर्नु भएन बा उहाँ पछि काहीँ केन्द्रमा पर्ने प्रदेशमा पर्ने
केन्द्रको त तपाईँहरूको भइसक्यो त सबै।
भएको छैन। हाम्रो त्यो अहिले 21 जनाको सदस्य हुँदैन, हाम्रो 107 जना कि 9 जनाको बन्दैछ।
हजुर,
त्यो अझै हामीले बृहत बनाएर लाने हो, थप घट हुन्छ।
अझै थप घट हुन्छ।
त्यसमा चाहिँ तपाईँहरूले हाम्रो समर्थक भाइ बहिनीहरूलाई
हजुर,
ज्यादा ठुलो सपना र आशा नदेख्नु म भन्छु यही मिडिया मार्फत आज।
अलिकति कतिले त पद हुन्छ नि माग्ने काम पनि भयो भन्ने कुरा पनि आएको छ यो बजारमा, कतिको हल्ला हो?
यस होइन होइन, अब अहिले सामाजिक सञ्जाल हुन तपाईँले कुरा गरिहाल्नुभयो, सामाजिक सञ्जाल हुँदा मागिन्छ, गीत गाइन्छन्। मेरो भनाइ के भने तपाईँले त्यति बेलै चित्त बुझेको थिएन भने जति बेला चाहिँ मेयर साम्पाङले अनुमोदन गर्दाखेरि तपाईँको जुन इच्छा थिएछ हात खडा गर्ने हो नि त, त्यति बेला किन गर्नु भएन भन्ने हो। म पनि छु भने त्यति बेला भोटिङ सिस्टम हुन्थ्यो, एबिसी सिस्टम थियो, त्यो प्रक्रियामा जान्थ्यो। त्यति बेला चाहिँ चुपचाप बस्ने अनि आफ्नो यो पनि हेर्न पऱ्यो कि। मैले चाहिँ के भन्छु भने म के अरे मेरो लेभल के हो त्यो पनि हेर्न पर्छ होला, मैले त्यस्तो लाग्छ। अब काम गरिरहँदाखेरि फेरि तेरो चाहिँ लेभल के हो न के अरे उमा पाइहालिस्, के अरे चाहिँ नगर अध्यक्ष पाइहालिस् भनेर भन्ने होला।
नगर अध्यक्ष
त्यो त समयले तपाईँहरूलाई अब बिस्तारै देख्ने हेर्दै जानुपर्छ, हेर्दै जानुहुनेछ। हाम्रो अवधि कति रहन्छ, हामी कति तपाईँहरूसँगै बसिन्छ, हेर्दै जानुपर्छ। तपाईँले त्यो त देखिहाल्नुहुन्छ। तर पहिला पहिला भुकेर चाहिँ कुरा गरेर म अनर्थ नलग्यो, भुक्नेको एउटा शब्द बस्यो, सरी, पहिला पहिला बोल्ने चाहिँ होइन, म बोल्ने चाहिँ गर्दिनँ
तपाईँ काम त एकदम राम्रो गर्नुहुन्छ, त्यसमा दुई मत छैन। तर वास्तवमा भन्नुपर्दा पुरानो पार्टीहरूमा होइन नेपोटिजम, नातावाद, कृपावाद थियो। आफ्नो गर्लफ्रेन्डहरूलाई केन्द्रीय सदस्य बनाउने, आफ्नो नातेदारहरूलाई केन्द्रीय सदस्य बनाउने, आफ्ना नजिकको आसेपासेहरूलाई केन्द्रीय सदस्य बनाउने, तपाईँहरूको पार्टीमा त्यो प्रविधि कतिको ह्याप्पी भएको छ?
होइन, त्यो त्यस्तो हुँदैन भन्छु म मेरो आफ्नो अभिव्यक्ति है। तर तपाईँले के भएको छ कस्तो भएको छ भन्दा तपाईँ सामाजिक सञ्जाल, तपाईँ चाहिँ के अरे हाम्रो चाहिँ चौथो अङ्ग, देशकै चौथो अङ्ग, अनि तपाईँहरूले र पब्लिक एनालाइसिस गरिरहेको छ, त्यसमा मेरो बढी टिप्पणी छैन, त्यो बारेमा मेरो बढी टिप्पणी छैन। कसरी गर्नुहुन्छ त्यो अब हाम्रो पार्टी अध्यक्षले गर्ने हो। त्यो हामी फरक चाहिँ पहिलाको दलहरूभन्दा हामी फरक चाहिँ फरक छौँ, हामी फरक छौँ
फरक चाहिँ फरकै हुनुहुन्छ, किनभने तपाईँहरूको टिमभित्र श्रमदाता बाहेक अरू खासै परेन पनि होइन अहिले यो नगर गठनमा पनि हेर्ने हो भने।
होइन। यस्तो छ, उहाँ हामीले आह्वान गरेका छौँ, आह्वान गरेर चाहिँ हामी नगर पनि हाम्रो 133मै सीमित होइन, हामीले अझै थप्दै जान्छौँ, अझै थप्दै जान्छौँ।
हजुर हजुर हजुर
र मैले के भन्न चाहन्छु, के गर्न चाहन्छु भने त्यति बेला त्यो दिनको त्यो माहौलमा हामीले यो के अरे तपाईँले समावेशीको कुरामा अघि सोधिहाल्नुभयो, समावेशी हामीले कसरी गर्न सकिएन भने त्यो दिनको भिडमा हामीले चिनेको अनुहार त्यही श्रमदाता हो, त्योभन्दा फाल्टु चिनेको साथीहरूलाई कसरी चाहिँ हामीले आउनुहोस् भने आउनुहोस्, हात खडा गर्नुहोस्, नगरमा को को बस्नुहुन्छ भनेर भनेकै हो।
हजुर हजुर तपाईँहरूको पार्टीको हुन्छ नि त्यो एजेन्डा के छ? राष्ट्रिय स्वतन्त्र पार्टीको भनौँ न, रवि लामिछानेको पार्टीमा चाहिँ यस्तो एजेन्डा छ कि साङ्घीय सांसद बन्नुको लागि थोरैमा पनि मास्टर डिग्री हुनुपर्छ भन्नुभएको छ।
हाम्रो पनि एजेन्डा छ, कस्तो कुरा यता त्यो सही कुरा छ, राम्रो कुरालाई हामी समर्थन गर्छौँ। हाम्रोमा पनि छ, हाम्रोमा विविध हाम्रो नीति नियम बन्दैछ, त्यो नीति नियम कम्प्लिट भएपछि तपाईँलाई म सार्वजनिक गर्नेछु। र हाम्रो पहिला चाहिँ कार्यकारी प्रमुख चाहिँ जनताबाट चुनिएको आएको हुनुपर्छ भन्ने मेरो हाम्रो पहिलो एजेन्डा हो।
तपाईँहरूको पार्टीमा पनि त कोही श्रमदाताहरू एकदमै क्यापेबल थियो होला, ब्याचलर गर्दै थियो होला, मास्टर गर्दै थियो होला राजनीति शास्त्रबाटै, उहाँहरू सङ्गठन भएपछि किन तपाईँहरूको कार्यक्रममा हिँड्नुहुन्न? केही रुष्टा भए होला नि त।
यस्तो छ,
भए उहाँहरूभन्दा क्यापेबल नभएको व्यक्तिलाई केन्द्रमा लानुभयो तपाईँहरूले।
होइन होइन, त्यो त भन्न सक्नु पर्यो नि त, उहाँले भन्न सक्नु पर्यो। मेरो कुरो के भने नि, उहाँले भन्न सक्नु पर्यो चाहिँ उहाँ मेरो हर्क साम्पाङ देखेपछि चाहिँ त्यो ओइलिएको साग जस्तो, घामले पोलेको साग जस्तो हुने, अनि बाहिर चाहिँ यति एबिसी गर्दै हिँड्ने, त्यो चाहिँ भएन। तपाईँलाई चित्त बुझेन भने डाइरेक्ट भन्ने मेयरज्यूलाई मैले भन्दैछु, यदि मैले आज पदको लोभ गर्ने भने मलाई नगर अध्यक्ष नबनाएको भए म स्टार्टर लेखेर बस्दिनँ थिएँ। मैले डाइरेक्ट कुरा गर्थेँ, डाइरेक्ट कुरा गरेर यस ओके काम गर्ने हो, नो ब्याक भएर बस्ने। किन चाहिँ के अरे उँधो देखाइराख्नु, ड्रामा देखाउने होइन। हामी बुझ्नेको मान्छे, पढेको मान्छेले त्यस्तो कुरो कहिले गर्दैन। लेखेर कोही सम्भव हुँदैन। लेखेर पढेको मान्छेले आफ्नो बुद्धिले त बनाएर खाँदैन।
तपाईँलाई अलिकति म तपाईँको विद्यार्थी जीवनतिर जोड्न चाहन्छु। तपाईँ पहिले राजनीतिमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म एमालेमा आबद्ध थिएँ, सक्रिय सदस्य थिएँ पहिला मेरो विद्यार्थी कालमा।
एमाले पहिले? हजुर
म त्यहाँदेखि पछि त्यो पछाडि चाहिँ म आर्मीमा गइहालेँ। त्यो पछाडि एउटा समर्थनको रूपमा एमालेलाई, त्यस पछाडि चाहिँ नि माओवादीलाई, पछि गएको केही सालसम्म हामीले चाहिँ नि काङ्ग्रेस हाम्रो तिलकजीलाई सहयोग गरेको
हजुर, सायद पार्टी बिनाको व्यक्ति त पहिले कोही पनि हुँदैन रहेछ है।
हुँदैन थियो, थिएन पनि। हाम्रो विद्यार्थी जीवनमा त्यो अनुसोभी थियो, त्यसैलाई यो अँगालेर हिँडेको मान्छे म एउटा।
हजुर हजुर, तर तपाईँहरूले जब हर्क साम्पाङज्यूलाई भेटेपछि त्यो अभियानमा जोडिनु भयो है तपाईँ।
हजुर हजुर,
सायद वास्तवमा भन्नुपर्दा तपाईँहरू हिजो सङ्घर्षको होइन भनौँ न, सङ्घर्षको स्ट्रगल फेजमा त कोही पनि हुँदैन नि, तपाईँ दत्त मामाहरू त हामीले देखेको। तर बलिपछि जब मान्छेहरूको नेपाली समाजको चाहिँ यस्तो बानी छ कि जब बलेको आगो मात्रै ताप्ने, तपाईँले हिजो त्यतिखेरदेखि नै होइन हर्क साम्पाङज्यूलाई स्ट्रगल फेजदेखि साथ दिएर आउँदा पनि अहिले नगर अध्यक्ष दिँदाखेरि मान्छेहरूले किन रुई कराई गर्छ सामाजिक सञ्जालमा?
होइन, अब त्यो चाहिँ उहाँहरूको आफ्नो विचार हो, आफूले अब उहाँहरूको सोच हो। अब उहाँहरूले कराउनु पर्ने, उहाँहरूले माग्नु पर्ने त्यस्तो कुरा थियो भने अनुमोदन गर्दै रहँदाखेरि पनि हात उठाएर म पनि छु, म हो यसको हकदार भन्ने हिम्मत पनि राख्नुपर्छ। र यदि मलाई नबनाएको भए म राख्थेँ राख्थिनँ भन्ने मेरो आफ्नो ठाउँमा छ।
तपाईँहरूको जस यो पार्टी गठन हुनुभन्दा पहिले केही अभियन्ता साथीहरू पनि पद मागेर तपाईँहरूको पार्टीमा आएको भन्ने कुरा पनि मैले सुने, यो कतिको सत्य हो?
होइन, अब साथीहरू आउनु भएको थियो पहिला, हामीसँगै समकालीन सङ्घर्ष गर्ने साथीहरू आएको थिए। उहाँलाई चाहिँ अब नगर प्रमुखले के भन्नुभयो त्यो चाहिँ मैले सुनिनँ होइन, र आउनु भएको थियो, उहाँ पनि अब जानुभयो।
हजुर,
समग्रमा म चाहिँ के भन्न चाहन्छु भने हाम्रो पुरानो साथीहरू सबैजना आउनुपर्छ, जोडिनुपर्छ।
जोडिनुपर्छ।
अब हामीले चाहिँ नि एउटा फुल रोपेका छौँ, यो फुललाई गोडौँ, जगाउँ, फुलाउँ, अनि सबैले माला लगाएर चाहिँ यसलाई चाहिँ शोभा बढाउँ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा सबैजना मेरो हाम्रो पुरानो साथीहरू पनि आउनुपर्छ। त्यस्तै हो, काम गर्दै गर्दाखेरि कसैको बानी कसैलाई मन पर्दैन, कोहीको बानी कोहीलाई मन पर्दैन।
हजुर
त्यस कारणले गर्दाखेरि हामी त एउटै परिवारमा भएको दिदीभाइ पनि मिल्दैनन्, के अरे दाजुभाइ पनि मिल्दैनन्।
हजुर,
हामी त चाहिँ फरक फरक बाबुआमाबाट हुर्किएको जन्मेको कारणले गर्दाखेरि हाम्रो स्वभावै फरक हुन्छ। त्यसमा ठुलो ऊ पनि लिनु हुँदैन र हामी सबै एक भएरै जानुपर्छ भन्ने मेरो
केही पार्टीका साथीहरूले अब नगर अध्यक्ष चाहिँ अलिकति राजनीति गरेर राजनीति ब्याकग्राउन्डबाट आएको भइदिएको भए राम्रो हुन्छ भन्नुहुन्थ्यो। मेयर साम्बाङज्यूले त तपाईँको काम देखेर बनाउनु भयो। तपाईँ त अब नगर अध्यक्ष भएपछि केन्द्रीय नेतादेखि लिएर होइन सबै नेताहरूलाई जोड्ने कामदेखि लिएर बैठक राख्ने काम पनि तपाईँकै मातहतमा प्राय हुन्छ।
हजुर
अब नगर अध्यक्ष भएको हिसाबले यसमा कतिको क्यापेबल छु जस्तो लाग्छ तपाईँलाई?
होइन
केन्द्रीय नेताहरूलाई त भन्नु पऱ्यो नि त, आज नगर अध्यक्ष भएपछि आज नगरको बैठक छ भन्नेदेखि लिएर हरेक अब त्यहाँनिर आफ्नो जिम्मेवारीहरू हुन्छ।
होइन। र मैले यो कुरामा तपाईँलाई मैले अहिले पनि अघि पनि भने, अहिले पनि भन्न चाहन्छु, यो संस्था अहिले हाम्रो भर्खर नगरी एउटा बडी बन्दैछ।
हजुर हजुर
अब केही दिनमा हाम्रो रजिस्ट्रेसन भएर हामीले सर्टिफिकेट ल्याउँछौँ। सर्टिफिकेट ल्याएपछि हामीले नगरमा काम विधि विधान बन्छ, नगरमा काम कसरी गर्नुपर्छ भन्ने म अहिले भन्दिनँ।
हजुर।
अरू जस्तो म मेरो यति छ, म उस्तो हो, म यस्तो हो, म डन हो, म त्यस्तो भन्दिनँ।
डबल डिग्रीहरू भन्नुहुन्न।
त्यो चाहिँ तपाईँहरूले नै समीक्षा गर्दै जानुपर्छ, मेरो काम हेर्दै जानुपर्छ, मैले गरेको कुराहरूलाई तपाईँहरूले सम्प्रेषण गर्दै जानुपर्छ। त्यो समयले बताउनेछ। तर म यी कुराहरूलाई आत्मसात गरेर अगाडि नगरलाई बढाउँछु भन्ने मेरो क्षमता छ, यो स्पष्ट हो।
तपाईँले कसरी हेर्नु भएको छ यो राजनीतिलाई? तपाईँहरूकै टिमभित्रका केही पदाधिकारीहरूले पनि भन्नुभयो राजनीति र व्यवसायलाई एकैचोटि लानु सकिँदैन, कमाउ धन्दा चाहिँ छोड्नुपर्छ, पोलिटिसियन भएपछि राजनीतिमा चाहिँ गर्नुपर्छ भन्ने साथीहरू पनि भेटियो। के छ तपाईँको विचार?
होइन, कमाउ धन्दा कहाँ भयो, कसले गर्यो, त्यो उहाँलाई सोध्नुपर्छ र उहाँले कमाइरहेको कुराहरू उहाँले प्रुफको साथमा आएर भन्नुपर्छ। तर
व्यापारीले त राजनीति गर्दैन होला नि त, चुनावमा पैसा देला नि त बरु व्यापारीले।
उहाँले होइन, उहाँको आफ्नो अभिव्यक्ति दिँदा जे पनि भयो फरक परेन होइन, दिनु पाउँछ।
हजुर हजुर हजुर
तर पनि मैले के भन्छु, राजनीतिक आफ्नो पाटोमा छ, व्यापारी आफ्नो पाटोमा छ, तर यी दुइटै कुरा भएर चाहिँ विकास र देशमा समृद्धि हुँदै जाने हो।
हजुर। समृद्धि हुँदैन।
त्यस कारणले गर्दा कुनै पनि तल म भन्दिनँ, दुवैको एकसाथ एउटा चाहिँ सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ एउटा इन्डियन लाउरे हुनुहुन्छ, मैले नजिकबाट चिनेअनुसार। हिजो हर्क साम्पाङज्यूलाई अभियन्ता भएदेखि अहिलेसम्म निरन्तर श्रमदाता भएर त सघाउनु भयो भने अब त तपाईँलाई पद प्रतिष्ठा पनि भयो, जिम्मेवारी बढ्यो, अब त तपाईँको यो राजनीति बाहेक अरू त केही छैन होला नि, होइन?
केही हुँदैन, केही हुँदैन।
विशुद्ध राजनीति हो।
अब शुद्ध राजनीति हो। तपाईँहरूले अलिकति जोड्नु चाहनु भएको चाहिँ यो के अरे श्रमदानको खर्चहरू के कसो छ, तपाईँले पहिला गरिराख्नु थियो त्यो स्पष्ट तपाईँले त्यो सोध्नु चाहनु भएको।
हजुर
यो चाहिँ मैले नगर प्रमुखसँग कुरा गरिसकेको छु, मैले होइन। अब केही दिनमा हाम्रो चाहिँ पार्टीहरू अलिकति चाहिँ व्यवस्थापन भइसकेपछि मैले कसैलाई जिम्मा लाउँछु, त्यो पनि अब तपाईँहरूले नै देखिहाल्नुहुन्छ।
दिनेश सर, यो वास्तवमा भन्नुभन्दा मैले सोध्नु चाहेको होइन, म अहिलेसम्म 30 वर्ष भइसके सायद नेपालमा पार्टीको भनौँ न सदस्यता बिना बसेको एउटै पत्रकार होला सर्वजित किराँती। म राम्रो नेतालाई बोकेर हिँड्छु काँधमा, राम्रो काम गर्ने नेताको म गुणगान गाउँछु, त्यो मेरो बानी हो, तर भ्रष्टाचारीको पर्दाफास गर्छु, सायद हर्क साम्पाङको टिमभित्र होस् कि बाहिर होस्।
होइन होइन, एकदम राम्रो
त्यही भएर मलाई अरू साथीहरूले अब केन्द्रीय नेताहरूदेखि लिएर अरू अरू पार्टीको पत्रकार भनेर त जोड्नु स्वाभाविक हो, तर सर्वजित किराँतीले अहिलेसम्म कुनै पार्टीको सदस्यता लिएको छैन, प्रेस सेन्टरमा पनि छैन, प्रेस चौतारीमा पनि छैन। तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ। यो अहिले त एआईको जमाना हो नि त। सर्वजित कुन पार्टीमा भनौँ न सदस्यता लिएको छ, कुन सेन्टरमा छ, प्रेस चौतारीमा छ कि प्रेस सेन्टरमा छ, त्यस्तोमा छैन। अरू पार्टीका साथीहरूले कोका टुकको पैसा चाहिँ उठेको अहिलेसम्म सार्वजनिक गरेको छैन हर्क साम्पाङको टिमले भनेपछि मैले सोध्नु पाउँदिनँ र?
होइन, सोध्नु स्वाभाविक, त्यसको जवाब मैले दिइरहेको छु। अस्ति कोकाटुको तपाईँहरूलाई चाहिँ भाग भागमा आएर सार्वजनिक गरिरहेको छु, त्यो चाहिँ मेरो आवाजमा कहिले त गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब अहिले केही एक महिना हुन लागेको छ, अब म केही दिनमा फेरि म गरिदिनुपर्छ। अहिले केही समय पनि भयो, अब केही दिनमा गर्नै पर्नेछ। त्यस कारणले म यो गरे पछाडि चाहिँ मैले योभन्दा पहिला पनि नगर प्रमुखज्यूलाई मैले अलिक धेरै भयो चाहिँ अब चाहिँ अरूलाई दिनुपर्छ भनेर भन्नुभएको छ।
हजुर
मान्छे खास त्यस्तो भएको छैन, त्यस कारण तपाईँले अहिले गर्दै गर्नु अब दिनुपर्छ भन्नुभएको छ।
हजुर।
अब चाहिँ मैले टोटल्ली चाहिँ यो चाहिँ आय व्ययको कुराहरू मैले चाहिँ गर्दिनँ अब चाहिँ, किनकि यो चाहिँ अब अरू जो इच्छा भएको छ र मैले गर्न मिल्दैन अब चाहिँ।
मलाई लागेको।
हजुर हजुर, तपाईँको पदे हिसाबले पनि दिँदैन।
त्यस कारणले गर्दाखेरि मैले कसैलाई पद हिसाबले मैले गर्नु मिल्दैन, त्यस कारणले मैले अरूलाई जिम्मा दिन्छु, तर ठ्याक्कै तिथि र मिति मैले दिन सक्दिनँ, तर दिन्छु।
हजुर दिनेश सर, वास्तवमा भन्नुपर्दा हाम्रो पत्रकारितामा पनि धेरै दायित्वहरू हुन्छ होइन।
हजुर
हामीलाई पनि केही स्रोत अनुसार एभिडेन्स नै दिएको थियो मलाई केही साथीहरूले, तर मैले त्यो अब रेकर्डै चाहिँ तपाईँहरूलाई सुनाउन सक्दिनँ।
हजुर।
तर वास्तवमा भन्नुपर्दा मेयर हर्क साम्पाङज्यूले केही ब्रिटिस आर्मीलाई नगर अध्यक्ष भइदिनु न भन्नुभएको थियो, तर उहाँहरूले मान्नु भएन अरे। त्यसपछि कसैलाई पनि सार्वजनिक नगरिकन तपाईँलाई एकैचोटि सार्वजनिक गर्नुभयो अरे हो, यो कतिको सत्य हो?
होइन, त्यो कुरा चाहिँ मैले पनि सुनेको होइन, मेरो हाम्रो होइन तथ्य छैन त्यो।
तर तथ्य छैन।
अब नगर प्रमुखले कुन हिसाबले उहाँलाई भन्नुभयो त्यो भनिरहँदाखेरि अब अहिले विभिन्न हाम्रै साथीहरूले तपाईँहरूसम्म कुरा ल्याइ पुऱ्याएको अवस्था रहेछ।
हजुर, साथीहरू नभन्नु न, मिडियाको पनि एउटा गोप्यनीयता भन्ने हुन्छ। हामीले सूचना दिने व्यक्तिको नाम कहिले पनि खुलाउनु चाहँदैनौँ, तर परेको खण्डमा हामीमाथि अब आक्रमणै भयो भने त यो व्यक्तिले भन्न चाहिँ सकिन्छ, तर मिडियामा पनि एउटा इथिक्स हुन्छ नि त, त्यो हावा नचली पात हलिँदैन।
हजुर हजुर हजुर
दिनेश सर,
हजुर हजुर। र अब त्यो कुरो भएको होला, अब त्यसलाई नगर प्रमुखले किन गर्नुभयो, कसलाई गर्नुभयो भन्ने कुरा अब ज्यादा लामो नलिउँ होइन, यो प्रति म बोल्न पनि छैन, अरू अन्य कुराहरू केही छ भने भन्नु।
कुरोलाई छोडिदेऊ। हजुर हजुर, तर वास्तवमा भन्नुपर्दा तपाईँहरू मिटिङमा बस्दाखेरि हिजो स्ट्रगल फेजदेखिको लिएर श्रमदाता बाहेक बाहिरको पनि बस्नुभएछ होइन मिटिङमा? ती श्रमदाताहरूले सँग म चाहिँ मिटिङमा बसेको भए त बाहिर त्यो कुरा कसरी जान्थ्यो र?
होइन, त्यो दिन मिटिङ त त्यस्तो खासै त भएको जस्तो लागेन मलाई होइन।
हजुर हजुर
त्यहाँ ग्रिन टी बाहिर चाहिँ नगर प्रमुखले अहिले यता आउनु त, म एउटा चाहिँ आज भन्नु पऱ्यो, सार्वजनिक गर्नु पऱ्यो भनेर भन्नुभयो जस्तो लाग्यो।
हजुर हजुर
त्यहाँदेखि म चाहिँ यतातिर तलतिर त्यो एउटा डोनेसन आएको थियो, त्यो लेख्दै थिएँ।
हजुर
त्यहाँदेखि त्यस्तो खासै एबिसी जे होस्, अब यो कुरालाई अब पास is pass, यसमा म धेरै बोल्दिनँ, बोल्न चाहँदिनँ।
हजुर, बोल्न चाहन्नुहुन्न। तपाईँले अब कसरी नगरलाई चलायमान गर्ने भिजन बनाउनु भएको छ त?
हजुर, अब भिजन त्यस्तो
तपाईँलाई लाउरे भनेर विरोधीहरूले पत्ताएन।
हजुर होइन, नपत्याउनु स्वाभाविक हो, नपत्याउनु स्वाभाविक हो। तर मैले बारम्बार भने, मैले यो काम गरेर मैले आफै चाहिँ म यस्तो गर्दैछु, म यसो गर्छु, म यस्तो हो, मसँग यति छ, म यस्तो यस्तो डिग्री गरेको छु, म भन्न चाहदिनँ र मैले भनौँ भने सुहाउँदैन पनि।
हजुर हजुर,
त्यो सबै कुरो समयमा देखिने कुरा हो र समयले नै सबै कुरो गर्दै लाने हो, समयमै सबै कुरो देखिँदै जाने कुरो मलाई लाग्छ।
अलिकति म जोड्न चाहन्छु, अब तपाईँहरूको यो श्रम संस्कृति पार्टी अब कस्तो चाहिँ बन्ने हो त? अब हर्क बात म चाहिँ भन्नुहुन्छ अन्तिम विकल्प तपाईँहरू धरानको श्रमदाताहरूले प्राय भनेको सुनिन्छ, यो कस्तो पार्टी चाहिँ बन्न, त्यो देशै उथलपुथल हुने हो? क्रेज त अहिले एकदमै राम्रै छ। माओवादीका साथीहरूलाई पनि मैले पेलेरै प्रश्न गरेँ, तपाईँहरूको माओवादीको भन्दा नि क्रेज अहिले श्रम संस्कृति पार्टीको एकदमै माथिको नि भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ खरै त्यस्तै हुन्छ भन्नुहुन्छ क्या, खरै भन्नु थालिसक्यो तपाईँहरूलाई।
होइन होइन होइन, उहाँको सोच त्यस्तै हो। हिजो माओवादीको पनि हामीले पनि भोगेर देखेर आएको कुरा हो।
हजुर
उहाँहरूको भन्दा हाम्रो के फरक हुन्छ भने, कसरी फरक हुन्छ भने, हामी श्रमलाई टेकेर
हजुर, टेकेर
यो चाहिँ नि देश बनाउने अभियानमा लागेका छौँ।
हजुर
मेयर हर्क साम्पाङ चाहिँ समयको मागले उहाँलाई लिएको हो।
हजुर
मेयर साम्पाङ कसैले लिएर राखेको, कसैले बनाएको व्यक्ति होइन।
हजुर
उहाँको चाहिँ यो समयको माग हो, समयको माग अनुसार उहाँको चाहिँ अहिले उत्पत्ति हुनुभएको।
हजुर तप
उहाँले न कसैको चाहिँ नि हिजो आएर कसैको झोला बोक्नुभयो, न कसैको चाहिँ नि नजिक भएर लिएको ज्ञान होइन।
हजुर
म यो यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु।
हजुर
हिजो एक्लै कुराहरू सामाजिक सञ्जालमा तपाईँहरूले गरिरहँदा देखिरहँदाखेरि कति चाहिँ नि छन्, तपाईँहरूलाई अनुभव थाहा छ, तपाईँले देखिसक्नु भएको छ। तर अहिले साथीहरूले, दलका साथीहरूले विभिन्न कुराहरू गर्छन्। ती दलका ती त्यस्ता कुरा गर्ने साथीहरूले का दलले किन गरेन अहिलेसम्म, किन सुशासनको कुराहरू सकेन? उहाँहरूले त समय पाएको त। काङ्ग्रेसले शेरबहादुर देउवा कति 6-7 पल्ट भएर प्रधानमन्त्री, केपी ओली कतिपटक भए, हाम्रै चाहिँ नि के अरे प्रचण्ड कतिखेप भए, खै त सुशासन कहाँ गयो?
हजुर
कागजमा लेखेर हुँदैन हजुर, सुशासन
तपाईँलाई अलिकति म जोड्न चाहन्छु, त्यो तपाईँहरूको त्यो अस्ति पार्टी प्रवेश हुँदा चाहिँ एकदमै स्मरणीय क्षण नै लाग्यो।
जनतासम्म पुग्नु पर्यो।
म चाहिँ समयको अभावले गर्दाखेरि घर फर्किसकेको थिएँ। जब तपाईँहरूलाई त्यो माटो छोएर कसम खुवाउँदाखेरि मेयर साम्पाङज्यूले के भन्नुभयो?
हजुर हो, ती कुराहरूमा
अलिकति प्रश्न बताइदिनु न, कतिले नदेखेका हुन सक्छ
होइन, त्यो चाहिँ आफ्नो देशप्रति
देशप्रति।
चाहिँ नि देशको मायाको लागि मैले चाहिँ नि सम्झेर यो माटोको कसम खाएर म देश बनाउँछु, मैले देश बनाउनुपर्छ, जनताको हितमा यही देशमा हामीले केही गर्नुपर्छ भन्ने एउटा चाहिँ मूल नाराको साथमा हामीलाई हिजो पनि तपाईँले उदयपुरमा हेर्नुभयो, त्यही हो, त्यो चाहिँ भोलि पर्सि हामी तपाईँलाई पनि देऊला एउटा चाहिँ त्यो भनाइ छ पुरै, त्यही भनाइको हिजो पनि कसम खाएको हाम्रो चाहिँ खालि त्यही हो।
हजुर
अब तपाईँहरूको अरूको जस्तो चाहिँ कोठामा लगेर जात्रा गरेर होइन, हाम्रो खालि त्यो पार्टीको दलको भन्दा फरक कुराहरू यी कुराहरू छन्।
हजुर, देशको निम्ति माटो छोएर होइन, देशको निम्ति काम गर्छु भनेर भन्नुहुन्छ।
हजुर हो, हजुर माटो हजुर बाया
भित्रभित्र भ्रष्टाचार गर्नु पाउनुपर्छ त भन्नुहुन्न नि, नसुने।
होइन, त्यस्तो होइन। भ्रष्टाचार तपाईँ आफै एउटा चाहिँ सक्षम व्यक्ति हुनुभयो भने तपाईँले केमा लोभ लालसा हुन्छ र? तपाईँ जतिको मान्छे, तपाईँ पत्रकार मान्छे हो, तपाईँले चाहिँ कोरियामा महिनाको 5-6 लाख कमाउने मान्छे हो होइन।
अभियसली अभियसली त्यो बितेको कुरा छोडिदिनु न।
सुन्नु न, तपाईँ आफैले चाहिँ नि म देशप्रति मेरो धरतीलाई, मेरो मातालाई, मेरो चाहिँ जन्मथललाई बनाउँछु भनेर तपाईँ चाहिँ 6-7 लाख हापेर आउनुभयो। तपाईँलाई अहिले एक पैसाको लोभ छैन, तपाईँले गरिरहनुपर्छ त। त्यस्तै हो हाम्रो पनि, हामीले कोही लोभ छैन, हामीले गर्नुपर्छ, जनताको हितको लागि, देशको लागि अगाडि बढ्नुपर्छ, नराम्रो कुराहरूलाई फाल्नुपर्छ, राम्रो कुराहरूलाई स्थापित गर्नु। तपाईँहरूलाई मैले यही त भन्छु, अझै पनि दलका साथीहरूलाई हामी सहयोग गर्नु 100% साथ समर्थन गर्नु
तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको विरोधी पार्टीका साथीहरूले के भन्नुहुन्छ भने मेयर हर्क साम्पाङज्यू अहिले सुत्रिनु भयो भन्नुहुन्छ क्या। उहाँले अस्ति स्ट्याटस पनि लेख्नु भएको थियो, हामी दलहरूभन्दा अलिकति छुट्टै हुनुपर्छ, श्रम संस्कृति पार्टीको व्यक्तिहरूले अरूलाई गाली गर्नु मिल्दैन, सभ्य भाषामा बोल्नुपर्छ भनेर स्ट्याटस लेख्नु भएको थियो। यो भनाइ चाहिँ हामी जे होस् मेयर भएको एक वर्षमै हेर्न चाहन्थ्यौँ।
होइन। तपाईँले एक वर्षमा तपाईँले एक महिनामा हेर्नुपर्छ। यति सुन्नुहोस्, अहिलेसम्म दलका साथीहरूले दलमा आबद्ध भएको युवालाई कसरी पहिचान गर्नु तपाईँले देख्नुभयो? धरानको भाइले धरानको भाइलाई कुट्दा के होला? हाम्रो त्यस्तो हुँदैन। हामी धरानको मान्छेले धरानका युवालाई गलत हामीले प्रयोग गर्नु, धरानको युवालाई हामीले ढुङ्गा हान्न सिकाउँदैनौँ, हामी ढुङ्गा बोक्न सिकाउँछौँ।
होइन, त्यो ढुङ्गा बोक्नु सिकाउनु भएको छ, त्यसमा त मेरो दुई मत छैन। तर तपाईँहरूको टिम हेर्दा पनि हामी पत्रकारहरूलाई प्रश्न गर्नु पऱ्यो नि, डरमर्दो भइसक्यो। क्युआरटी टिम भन्नुहुन्छ, खुकुरी भिरेर हिँड्नुहुन्छ दिउँसै।
होइन, त्यो यस्तो क्युआरटी टिमले खुकुरी बोक्यो भने त्यो अनर्थ नलिनु होला यहाँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई। त्यो क्युआरटीले क्विक रेस्पोन्स टिमले गर्ने कुरा चाहिँ के भने खुकुरी बोक्नु त हामी नेपालीको त्यसै एउटा खुकुरी हाम्रो चाहिँ अधिकार हो, त्यो कोही कहीँ पनि तपाईँ बोकेर हिँड्न सक्नुहुन्छ। त्यसलाई प्रयोग पो नगर्नु पऱ्यो त। बोकेर हिँड्दा आफ्नो सेफ्टीको लागि कुनै बेला चाहिँ जङ्गलमा गइन्छ, काँडा हुन्छ, काट्नै पर्यो होला, लहरा हुन्छ। हामी त त्यसै काम गर्ने श्रम गर्ने मान्छे, पाइपको नाला खन्छौँ, नाला खन्दा रुखको जरा आउँछ, काट्नु पर्यो, त्यसरी पो हामीले बोक्या हो त।
दिनेश सर त बजारमै भिरेर हिँड्नु त अलिकति असभ्य भयो जस्तो लाग्यो क्या मलाई।
होइन, यस्तो छ सर, होइन यस्तो होइन सर, यस्तो नेपाली खुकुरी तपाईँको चाहिँ नि बोक्दाखेरि मलाई त्यस्तो ठुलो अनर्थ तपाईँहरूले नलिदिनु होला।
अब त्यहाँ
सम्पूर्ण दाजुभाइ दिदीबहिनी अनर्थ नलिनु। हाम्रो खुकुरी नेपालीको चाहिँ नि हामी चाहिँ नि बाहिर बसेर आएको मान्छे, हाम्रो खुकुरी चाहिँ नि हामी इराकमा खुल्ला बोकेर हिँड्थ्यौँ। खुकुरी अरूहरूले उनीहरूको आफ्नो नाइफ हुन्छ, कसैको त्यो माउन्टेन चढ्ने त्यो के अरे गैँती जस्तो स्ट्राइक भन्छ हो, त्यही नै हुन्छ, त्यो बोकेर त्यस्तो ठुलो कुरा। हामी बाहिर चाहिँ नि देशमा हामी चाहिँ नि अफगानमा बस्यौँ, म अफगानमा बसेको मान्छे, हामी खुकुरी आफ्नो फ्री, हाम्रो पार्टी हुन्थ्यो, ठुल्ठुलो डिनर हुन्थ्यो, बोक्ने हो, प्रयोग पनि नगर्ने त।
त आफ्नो सुरक्षाको लागि हो तपाईँहरूले।
तर त्यो सुरक्षा हो, भोलि हामीलाई चाहिन्छ। जङ्गलमा काम गर्ने मान्छे एउटा चाहिँ नि कृषक मान्छे, उसले जङ्गलमा जाँदा कोही बेला तपाईँले मैले भनिहालेँ त, लहरा हुन्छ, लहरा काट्न पर्यो। हामी काम गर्ने मान्छे ड्रेन खन्छौँ, ड्रेन खन्दाखेरि लहरा लुहुरी आउँछ, जरा आउँछ, त्यसलाई काट्न पर्यो। त्यसलाई काट्न त चाहियो होला नि हजुर, गैँतीले काट्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो चाहिँ सानो कुरालाई चाहिँ त्यस्तो ठुलो चाहिँ नलिदिनु होला पनि म आग्रह गर्न चाहन्छु। त्यो कोही तपाईँ दलका साथीहरूलाई मैले के भन्न चाहन्छु भने त्यस्तो तपाईँहरूलाई हामी अहिलेसम्म सबै त म जिम्मा लिन सक्दिनँ, तर केही साथीहरूलाई म यो भन्न चाहन्छु, हामीले पनि लेख्न आउँछ अलिअलि, गाली गलोज गर्न पनि आउँछ। मैले पहिला पहिला हाम्रो चाहिँ नि एमालेको महेश बस्नेतज्यूलाई केही गाली पनि गरेको छु, गरेको छुइनँ होइन, गरेको छु।
हजुर हजुर हजुर।
तर मैले अहिले धेरै के भन्दा यो समय यो कालखण्डमा तपाईँले पनि हेर्नु, मैले त्यस्तो गाली गर्न छोडेको छु
तर तपाईँहरूको टिमभित्र केही श्रमदाताहरूको अहिले पनि अलिक हुन्छ नि अराजक टाइपको स्ट्याटसहरू आउँछ, त्यति धेरै स्ट्याटस त लेख्दा अलिकति उहाँहरूको स्ट्याटस हेर्दाखेरि आफूले आफू को भन्ने त प्रश्नै पार्नु भएको छ नि।
होइन। उहाँलाई मैले के उहाँ प्रश्नै पार्नु भएको छ, त्यो त तपाईँहरूले र समाजले त प्रश्नै गरिसक्यो नि। उहाँले म बलियो छु भयङ्कर छु भन्ने कुरो त मैले भनेर भएन नि हजुर, मसँग लड्ने मान्छेले भन्नु पर्यो, उसले डराउनु पर्यो
तपाईँहरू त नयाँ पार्टी हो नि, पुरानो पार्टीले पो एउटा पार्टीलाई अर्को पार्टीलाई गाली गर्दै आउने, तपाईँहरू नयाँले त अरूलाई गाली गर्नुभन्दा आफू सुध्रेर जानु राम्रो होला नि, होइन दिनेश सर?
होइन। हामी सुध्रिन्छौँ र त दलमा होस् या कुनैमा पनि होस्, मान्छे सबै राम्रो हुँदैन। हाम्रो नयाँ पार्टीमा, जुन नयाँ पार्टी हाम्रो पार्टीकै सबसे नयाँ पार्टी दल छ, दलमा सबै राम्रो मान्छे हुँदैन, सबै राम्रो हुन्छ। एमालेमा पनि सबै राम्रो नेता कहाँ खराब थियो त हजुर? त्यहाँ पनि राम्रो राम्रो देशप्रति देशलाई बनाउँछु भन्ने मान्छेहरू थिए, तपाईँले हेक्का राख्नु होला। यो काङ्ग्रेसमा पनि थिए, तर उहाँहरूलाई चाहिँ पार्टीको श्रेष्ठ नेताले गर्न दिएनन्, नगरेर फ्रस्ट्रेट भएर बसेका युवाहरूलाई म के भन्न चाहन्छु भने तपाईँ आउनुहोस्, स्वागत छ।
हजुर।
तपाईँ जस्तै वीर छोरा, हामी कोही धर्म भन्दैन, कोही पार्टी भन्दैन, कोही जाति भन्दैन, आउनुहोस्, खुल्ला छ साथी हाम्रो पार्टीमा, सहकारेर जाउँ।
तपाईँहरूको मेन एजेन्डा श्रमदान होइन?
हो होइन, श्रमदान गरेर मात्रै देश बन्दैन। हामी भाषण पनि गर्छौँ, गर्न पऱ्यो भने। यस्तो कुरो नसोच्नु होला फेरि, यो त भाषणै गर्नु जान्दैन नि, श्रम कामै मात्रै गर्छ भनेर नसोच्नु।
हजुर। तपाईँमाथि आरोप पनि लागेको छ दिनेश सर भाषण पनि अलिकति पोख्ता गर्नु सक्दैन भन्नुहुन्छ।
हामी होइन, त्यो त सिक्दै जाने त मैले जन्मिएर जन्मिने बित्तिकै बोलेको हो र नानी जन्मिने बित्तिकै बोल्छ र हजुर? उसलाई पनि 6-7 महिना लाग्छ। म पनि भर्खर सिक्दैछु, भोलि तपाईँसँग दमदार चाहिँ नि कुरा गरौँला न, के भन्नु तपाईँले कसले सक्दैन भन्नुहुँदैछ, उहाँसँग खुलेर आउनु, अझै पनि टेबल टक गरौँ, बहस गरौँ पार्टीको बारेमा, त्यति दम्ब छ मसँग।
तपाईँहरूको अहिले यो नगर गठन गर्नुभयो नि, ती पदाधिकारीभित्र लीला बुढाथोकी र मुना राईको चाहिँ एकदमै चर्चा परिचर्चा छ, सम्पूर्ण जनताहरूले क्यापेबल अनुसार पद दिनुभयो कि भन्ने कुरा छ।
हजुर ए हो र, त्यो भने त्यो उहाँहरूको बुझाइ होला, ठिकै होला, राम्रै दिनुभएको छ उहाँले, बुझेर उहाँहरूको पोजिटिभ बुझेर धन्यवाद छ। त्यो जसले त्यसो भन्नु उहाँहरूलाई धन्यवाद छ। मेरो पनि
के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ, जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई
म यहाँ सम्पूर्ण नगरवासीमा म राष्ट्रिय श्रम संस्कृति पार्टीको नगर अध्यक्ष
अध्यक्षको हैसियतले के भन्न चाहनुहुन्छ?
हैसियतले के भन्न चाहन्छु भने सम्पूर्ण नगरवासी, यो धरान नगर बनाउनलाई तपाईँ हामी सबैको हो। यहाँ न कसै जातको छ, न यहाँ कसै पार्टीको छ, न यहाँ कसै धर्मको छ। पहिलाका दलका साथीहरूले हामी एमाले काङ्ग्रेस भन्थ्यौँ, हामी भन्दैनौँ। समग्रमा नगरवासीलाई मेरो आह्वान छ, हामीले तपाईँ हाम्रो समस्यालाई कुनलाई मेन हो भनेर हामी सबै लागेर सबैले चाहिँ नि त्यसलाई सफल पार्दै लानुपर्छ। हिजो तपाईँहरूको साथ सपोर्ट थियो, आज पनि छ र भोलिको पनि मैले आशा गरेको छु। म तपाईँहरूसँगै हुन्छु, जहिले पनि तपाईँहरूसँगै लामबद्ध भएर काम गर्ने अठोट पनि गरेको छु र यहाँहरूसँग काम गर्दै हातेमालो गर्दै नगरलाई सुन्दर धरान बनाउनु तपाईँ हाम्रो सबैको दायित्व हो। न यहाँ कसै एमालेको हो, न यहाँ काङ्ग्रेसको हो, न त माओवादीको हो, यहाँ समग्र सबैको भएको कारणले गर्दा तपाईँ हामी सबै नेपाली एक भएर अगाडि बढ्नुपर्छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध छ भन्दै
हस्, मात्र समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।